लगाएर होला नि।
हामी चाहिँ काकरभिट्टामा छौँ है, आँखा देखाएर चाहिँ अहिले फर्किँदैछौँ।
हामी अघि कताबाट आएको, यताबाट आएको नि।
र अब चाहिँ हामी यताबाट जाने हो बजार पस्दै। हेर्नुहोस् होला काकरभिट्टाको नजाराहरू यस्तो छ है साथीहरू, गाइस। यो चाहिँ पुरानो भन्सार भन्छ है।
धुलो धुलो मात्रै छ।
धुलो त भइहाल्छ नि अब यस्तो हिउँदो महिनामा, बर्खामा पो पानी परी, बर्खा महिनामा पानी पर्छ र यस्तो धुलो मुलो उठ्दैन। अब हिउँदो महिनामा त पानी आउँदैन, त्यही भएर यस्तो धुलो मुलो त भइहाल्छ नि छोरी, किन टेन्सन गरेको? अब यहाँबाट उकालो चढ्दै चढ्दै बजार हुँदै पसेर फर्किने हो। अब के खानु हो पनि, खाना पनि बनाएको छैन। छोरीलाई चाहिँ यहाँ भोकाउँछ भनेर अनार, एप्पल बोकीवरी लिएर आएको, भोक लागेको छैन अरे छोरीलाई।
यहाँ पनि आएको त घुम्नु यहाँ नि।
यो चाहिँ काकरभिट्टा यहाँ गाविस पञ्चायत अफिस पर्छ यहाँनिर चाहिँ है। यो डाँडा डाँडा उकालो गयो भने चाहिँ यहाँबाट चाहिँ उतानिर गाविस पञ्चायत अफिस। अब यता नेपालमा त गाविस भन्छ, हाम्रो इन्डियातिर चाहिँ पञ्चायत अफिस भन्छ है। यस्तो छ, अलिअलि उकालो छ, पहाड चढ्दैछौँ अलिअलि। यतिको उकालो हिँड्दा पनि स्याँस्याँ हुन्छ, के गर्नु। यहाँ चाहिँ नेपाल काकरभिट्टा भएको चाहिँ मेची नगर 6 काकरभिट्टा नगरपालिका पञ्चायत अफिस गाविस पर्छ यहाँ चाहिँ। साथीहरू, यहाँ बिहा पनि रहेछ। ए यहाँनिर दोकान आइपुग्यौँ, पाथिभरा प्रिन्टिङ प्रेस, यो चाहिँ हाम्रो पानटेकी भन्छ। ल भाइ, हामी आइपुग्यौँ।
आँखा बिग्रिरहेको छ।
के भयो? के भन्नु डक्टरले?
म ए ड्रप दिएको छ लगाउनु भनेको।
अनि?
ठिकै छ भन्छ। हामी चाहिँ यहाँ अहिले पानटेकीमा छौँ।
के भयो अरे? यता हेरौँ हेरौँ लु। लु, हाम्रो अनुलाई कस्तो देख्यो चस्माले भनिदिनु पर्यो गाइस।
तपाईँ त भन्नु न हौ।
ब्युटिफुल देखेछ।
मन परेन।
राम्रो देखेछ।
राम्रो छ हौ।
खै त, म त राम्रै देखेको छैन अनि।
राम्रो देखेछ।
हस्।
इतना ठुल्ठुलो चस्मा।